हेलो हाई सम्पूर्णमा सेवा नमस्ते। हजुरहरूलाई फेरि यस मेरो प्रवीण युट्युब च्यानलमा स्वागत गर्दै आज चाहिँ फेरि हामीहरू टक्क लाएर मयङतिर घुम्न जाँदैछौँ। आज चाहिँ हामीहरू धेरै टाढा पुग्ने छौँ साथीहरू, तपाईँलाई म देखाइदिइहाल्छु कहाँ पुग्नुपर्छ भनेर। सो त्यो डाँडा देख्नुहुँदैछ नि, चट्ट लगाएर त्यो डाँडामा चाहिँ हामी आज पुगेर त्यताको भ्यूबाट देखाउनु पर्ने हुन्छ है त।
मोटु।
हामी लाग्यो उकालोतर्फतिर, डाँडातिर घुम्दै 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 ट्याक्क लागेर फेरि आज हामीहरू कता कता पुगिन्छ हेर्नुपर्छ है साथीहरू। ल हेर्दै गर्नु ल है त, रुमाल हल्लाएर न्याम न्याम ट्याप्पा पारेर हामीहरू अलिक माथि आइपुगिसक्यो हाम्रो नमस दाजुको घर छेउमा। यहाँदेखि चाहिँ निकै लाग्छ नि अहिले साथीहरू, हेर्नु त कहाँ देखिरहेछ। त्यही हो साथीहरू, अब हामीहरू पुगिन्छ होला, हेर्दै गर्नु होला। यो केटालाई होइन केटा, म घुम्न जाने होइन आज?
Yes, bro.
ल ठिक छ त्यसो भए लागौँ है हामी, अब अहिले पुगिँदैन। गएकै भाउजू हामीहरू। हस्, हाम्रो खाजा गाछ एक्सट्रिम अनि जीवनले ड्यु चाउ चाउ बिस्कुट थुक्क त्यो पनि लाउनु पऱ्यो नि त, पिरो खालको कुरमुरे पो बिर्सिएछु नि त।
के हो
ए स्टिम बोकिरहेको छ त्यहाँनिर केटीले त्योहरू चट्ट पारेर। बिहान बिहान साथी केही नखाइ एक्सट्रिम खानु चाहिँ नपर्ने हो, थाहा छ मलाई, खानु चाहिँ हुँदैन है बिहान बिहान केही नखाइ एक्सट्रिमहरू जङ्क फुडहरू है भन्नु थाहा छ मलाई एकदम, तर के गर्नु यार, खानु मन लागिहाल्छ। आफ्नो हेल्थको चाहिँ केयर गर्नै पर्छ है साथीहरू, तर पनि खानु मन लागिहाल्यो होइन, खाइयो अब अक्सर त गरिहाल्छ, ठिकै छ केही छैन। के गर्ने अब
यहाँनिर त्यसरी टिप्छ यार।
खाँदै खाँदै जाँदैछौँ हामीहरू है त।
म खोल्न क्या म
धुना कति चिसो छ? चिसो छ, लेकको पानी हो नि त यो, फ्रिजमा राखेको जतिको होला है।
त्यो फिल्म यसरी गरिन्छ नि आइसको डल्लाले
अँ अँ त्यत्तिकै छ,
त्यसले त अनि मुख धुनु सक्दैन, हात धुनै।
तराईतिरबाट आएको मान्छेले त सक्दैन है।
तर म चाहिँ एकदम चिसो सहने मान्छे हो कि, जस्तो पनि नुहाइदिन्छु नि फेरि म।
घाम पनि हराइसक्यो अहिले चाहिँ, कुहिरोले छेकिहाल्यो क्या मस्तसँगले।
हामी चाहिँ माथितिर लाग्दैछौँ गाइसहरू,
हामी चाहिँ उकालो निस्किँदै निस्किँदै बस्दै बस्दै जाडो भइरहेछ, एकदमै चिसो भइरहेछ केटा।
चट्ट लगाएर गर्दै उठ्दैछु म चाहिँ है। चिसो चिसो छ नि,
तल गाउँमा भएर कस्तो गर्मी हुन्छ होला, यहाँ आएको यस्तो मजा भइरहेछ, चिसो आनन्द सरर हावा खाँदै खाँदै बस्दाखेरि चाहिँ त मजा भइरहेछ।
यहाँ फोटो हान्नु न बरु।
हाम्रो सल्लाहको बोटो साथीहरू हेर्नु यस्तो बाबा पुरा ठुलो हुन्छ। हामी अहिले हात्तीमारे भन्ने ठाउँमा आइसक्यौँ र सल्लाह चाहिँ त्यता ठुलो पाउँछ। यो सल्लाह, त्यो खर्चुको बोट, यो सल्लाह, यो पल्लो ठुलो सल्लाह हो। यहाँ हाम्रो पहिला गोठहरू थियो होइन, अहिले छैन
पढेको है राख्दै खानेकुराहरू के हो
होइन हौ, खानेकुरा होइन यता खेल
ऊ त्यहाँ माथि डाँडा छ,
जुन पनि त्यहाँ नजिक देखिरहेको छ अरू साथीहरू, हेर त जुन यहीँ नजिक देखिरहेको छ अझै।
नजिकमा आइपुगिसकेको छ जुन कुरा
यो चाहिँ हाम्रो तरुलबारी भन्छ, ए सरी गोकुले भन्छ। यहाँ पनि राख्छ साथीहरू वस्तुहरू, पछि पछि भेडाहरू चौरीहरू सबै राख्ने गर्छ है साथीहरू। गोकुले भन्ने ठाउँमा आइसक्यो साथी, हामी चट्ट पायो।
दर्शकबिनहरू। यस्तो मजा देखिरहेको छ है घामले गर्दाखेरि। हेर्नु त शीतल, चस्मा लाउँदाखेरि धेरै शीतल हुँदो रहेछ। घाममा चाहिँ आँखा धेरै राम्रो जोगिँदो रहेछ भन्ने कुरो थाहा पाइयो। अनि हेर्नु चस्मा खोल्दाखेरि यस्तो आम्मामा आँखै हुने, यो लाउँदाखेरि कस्तो शीतल देखिरहेछ। गोकुले भन्ने ठाउँमा हामी चाहिँ आएर पनि टाढा आइपुग्नु लागिसक्यो माथि साथीहरू, अलिक नजिक आइपुग्यो है त। अनि हाम्रो यो गोठ समाङको यहाँ छ, समाङजीको गोठ। यहाँ चाहिँ पछि यसको बाख्रा राख्ने गर्छ है साथीहरू।
हामी त जुनको छेउमा आइपुग्न थियौँ त, हेर्नु न।
हो, हाम्रोदेखि हेर्दाखेरि कति टाढा देखिने त्यो माथिल्लो डाँडा हेर्नु त अब धेरै कति माथि आइसक्यौँ हामीहरू, नजिक देखिरहेको छ है।
भनेको एउटा उयो रहन्छ कि ऊ यहाँ पर हो, त्यो डाँडा त पुग्नुपर्छ होला हौ।
ओ हिमाल देखिँदैछ पर हेर त हौ यो।
अँ त्यहाँदेखि त्यो ऊ त त्यहीँ देखिँदैछ हिमाल त।
हेलो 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 हेलो, हामी तरुलबारी
चौरीको बच्चा जोत्नु मिल्दैन, बच्चा
खै तरुलबारी आइपुग्यो साथीहरू।
बढ्छ यो त
ए यसलाई चाहिँ चौरी भन्छ साथीहरू, चौरी गाई। यसको सिङ्गा हेरौँ न, आम्मा आइस ओइ हान्छ नि फेरि यसले त केटा।
हो।
अझ
त्यो चरा उडेको त भएको हो तर्सेर। के हो त्यो?
यो चाहिँ तरुलबारी हो साथीहरू हाम्रो। टक्क लगाएर माथि नि होमस्टे बनाएछ यार।
होमस्टे धेरै पो बनाइसकेछ त नि।
तरुलबारीमा आएर हामीहरू चौरीहरूसँग मस्त रमाउँदै गाउँदै बस्दैछौँ। अनि धेरै चिसो भएको कारणले गर्दाखेरि पनि चिसो चिसो छ।
चलाक चाहिँ चलाक हुँदो रहेछ चौरी गाईहरू।
आम्मा यहाँ त बबाल नि, भिर पाखातिर कुद्ने पो त यहाँ त। त्यो दिन पनि सम्मा मस्त कुदिरहेको छ बिन्दासले साथीहरू। अनि ए यस्तो छ है हाम्रो काग गरेर छ। काग दाजु, ए काग दाजु, जीवन माथि जाँदैछ है। सब यो चाहिँ भाग्ने सिस्नो हो साथीहरू है।
चौरी यहाँ हो, एक सिङ्गे चौरी
एक सिँगे चौरी भाँचिएर होला हौ,
भाँचेको हो कि छैन त खेदैसम्म
भाँचिएको होला,
होइन त, खेदैसम्म छैन कि उता फर्केको छैन त्यहाँको सिङ्गे।
भाँचिएको हौ। ओह
यहाँ चौरीहरूको बस्छ हौ।
आमा सिँगे डर लाग्छ नि, टुङ्गै भयो भने त अनि। यो चाहिँ हाम्रो तरुलबारी गोठ। यहाँ चाहिँ विशेष हाम्रो तिम्माको छेत्रीहरूले ल्याउने गर्छ है, छेत्री टोलहरूले ल्याउने गर्छ यहाँ गोठमा चाहिँ। अब ल्याउने बेला नि सायद भइसक्यो होला साथीहरू, अब 2-4 दिन पछि ल्याउँछ। अहिले चाहिँ गाईहरू रहेछ, चौरी गाई। चौरी गाई चाहिँ यस्तो हुन्छ है, पुच्छर झपक्क परेको, सिङ्गा लपक्क निस्केको है।
खुर खतम हुँदो रहेछ नि त।
यसको हेर न कति धेरै हेर त थार्किन आँखाभरि।
खुर दामी हुँदो रहेछ र भिर उयो खतरा कुद्दो रहेछ नि।
हामी चाहिँ सञ्जीव
सन्जीव गएको थियो।
राईको गोठमा आइसकेको छौँ, भेडा गोठमा। यसो केटो के गर्छ हेरौँ। हेर्ছি हल्ला नगई जाने हो हामीहरू होइन साथीहरू। भ्यूहरू पनि देखाइदिन्छु ल हल्का। ची जाठा पानी यसो पानी त पछि गयो नि, मान्छे छ कि छैन त्यो चाहिँ। हाम्रो सञ्जीव दादा पर्छ कि दादा, हाम्रो दादा पर्छ। अनि के गर्दैछ यसो हेर्नु न है। हेर्नुलाई लास्ट चिसो रहेछ यो चाहिँ, घरमै छन्छ सक्छ धुवा निस्किरहेको छ। अलि त्यता राइज देख्छ कि अहिले फेरि। भ्यूहरू देखाइरहेको छु तपाईँहरूलाई होइन। यो चाहिँ माथिल्लो चाहिँ मुन्धुम पथ मार्ग हुन्छ, मुन्धुम ट्रेल हो। के गर्दैछ केटो हेरौँ है। भात सात पकाउन आउनुपर्छ के भन्दै रहेछ, भात पकाउन आउनुपर्छ। रियाक्सन के दिएछ हेरौँ मैले साथीहरू। पकाइदियो भने त खानु पनि पर्छ, बोलाइज।
भात खाँदैछ, भात खाँदैछ, भात खाँदैछ। छैन त, भात खाँदैछ केटाहरू नि, भात खाँदैछ माथि हेर्नु। हेलो नमस्ते, हामी चाहिँ एकदमै भोक लागेर गर्दाखेरि यहाँनिर भातहरू यसो खानु पाइन्छ कि भनेर पसेको। भातहरू पकाइदिनुहुन्छ कि हजुर? हामी चाहिँ अब हाम्रो चाहिँ तल किडन्याप भएर पैसाहरू पनि हराइगयो, अनि त्यही भएर त पसेको गोठतिर के खानु पाइन्छ कि भनेर। के खानु पाइन्छ होला दादा? केही नै छैन, केही त दिनुहोस् न, अलिअलि भोक लागेको छ।
सकिने सकेछ नि त।
भात खानु पाए हुन्थ्यो अलिकति। भात त कुकरमा रहेछ, यसो तरकारी पनि दिए त हुन्थ्यो। साह्रै भोक लागेको छ दाजु, के गर्नु हौ हामीहरू, भात खानु हुन्थ्यो।
यो पनि त तरिका
हामीले चाहिँ अब यहाँनिर हात जोड्दा जोड्दा भात खानु पायो साथीहरू। एकदमै हामीलाई भोक लागेर होइन, मस्त यहाँनिर भुँडी कुनै के के कराएको थियो हाम्रो। अब खर्च सर्च पनि पुरा सब बाटोमै हराइराख्यो, कसले लग्दै लग्दै है झरिगयो।
कति बस्नु हौ,
अनि त्यही भएर यहाँ भात खानु पाइयो है।
हुन्छ होला है।
अनि भात खाइँदैछ केटाहरू, टक्क बसिन्छ अब लेकको ठाउँमा।
ल
यो चाहिँ हाम्रो एकदमै मासु हो यार, के को मासु हो यो?
तरकारी यहाँ एकदम दामी छ है।
हो भेडाको? ए होइन,
खै के हो यो त म चिन्दिनँ,
मुला हो केटा।
मुला जस्तो पनि देखेँ।
यहाँ मस्त भात खानुपर्ने हुन्छ हामीले चाहिँ फेरि परदेशको ठाउँमा चाहिँ साथीहरू फेरि एक्लै एउटैमा दुईजनाले हानिदिनु पर्ने हुन्छ है यहाँ चाहिँ।
ने
ल साथीहरू अब भातहरू पनि खान थालियो। कस्तो छ केटा, मिठो छ?
ठिकै छ हौ,
परदेशको ठाउँमा चाहिँ फेरि यो एउटा थालमा खानुपर्ने हुन्छ है। तरकारी चाहिँ यो कन्फर्म मासुकै हो, तर के को मासु हो थाहा छैन है साथी हो। ए डोलो डोलो छ मासु चाहिँ होइन, के को हो तर।
बसे बसे खालको होइन।
सेतो बोसो न बोसो, मासु त तितो थियो त, मासु तितो नै हुँदो रहेछ हौ। यो लेकको मासु अर्ग्यानिक मासु हो साथी हो, फेरि तितो चाहिँ। अह खाएपछि चाहिँ बटुकोहरू पनि धुनुपर्छ योमा चाहिँ, लेकमा चाहिँ साथीहरू। यस्तो हो तरिका चाहिँ साथी हो। मस्त चिसो होला है जीवन सर, रमाइलो लागिरहेछ यस्तो खाएर जुसहरू धुँदाखेरि।
ठिकै छ हौ, घाम ठिकै हो। यतिको त
हाम्रो भेडा पनि हेर्नु पाइएन, भयो 2 बजी आइपुग्छ अरे। मस्तले भात खाइसक्यो साथीहरू। आहा
ठ्याक्कै मिलेछ है आइपुग्ने बित्तिकै।
आइपुग्ने बित्तिकै ठ्याक्क भात पकाउनु पर्छ है केटालाई भन्दै सल्लाह गर्दै आएको, भात पकाएको रहेछ, टक्क खाइयो। अब लेक पनि लाग्दैन हामीलाई।
हात त यार
चिसो भयो,
कटक्कै खाइदियो त हौ मेरो त हात त।
फ्रिजमा राखे जतिको होला है।
ओहो, अनि केटाले जुनलाई झार्नु खोजेको के हो?
ए ल
म त
यस्तो छ है हाम्रो लेकको भ्यू चाहिँ साथीहरू। ल फेरि यहाँदेखि चाहिँ अर्को भिडियो सुरु हुँदैछ हाम्रो है। टक्क लागेर मयुङ डाँडाको अब हामी हिमालहरू हेर्न जाँदैछौँ साथीहरू। हिमाल देख्नुहुन्छ। अब कुहिरो लागेन भने तपाईँहरूले, कुहिरो लाग्यो भने चाहिँ देख्नु हुँदैन है फेरि है त।